नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग म आज 110 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। अब थोरै मैले यहाँहरूलाई अपडेट गराउन चाहन्छु। हाम्रो भर्खरै एक्जाम दिएर हाम्रो अनिलजीले चाहिँ 100% लिएर आएर हामीलाई केही नयाँ जानकारी दिनुभएको छ। भर्खर उहाँले फोन गर्नुभएको थियो र उहाँले बताएअनुसार चाहिँ यो सुरुमा के त्यस्तो गाह्रो चाहिँ आएको थिएन र सुरुमा चाहिँ फुफ्यो लगाएको जाली खुमुल आएको थियो, वरिपरि फुफ्यो त्यो तैरिने डल्लो है, त्यो चाहिँ आएको थियो, तर त्यो जालीसँगै आएको थियो। एन्सर चाहिँ खुमुल रहेछ। हल्का एक नम्बरमै अप्सन फेरि फुफ्यो भनेर दिएको थियो भनेर भन्नुभएको छ है। अब त्यसरी हेर्नु है, त्यो झुक्केला। अनि 4 नम्बर अप्सनमा चाहिँ खुमुल थियो भनेर त्यसरी वरिपरि त्यो के अरे अड्काउने डल्लो, त्यो तैरिने डल्लो राखेर देखाएको रहेछ एउटा है। अर्को फेरि हजुरहरूको त्यो अहिले युगुब हिविल है, युगुब भनेको के हो, युगुब हिविल भनेको तलबी बिदाको बारेमा आएको रहेछ। अनि नोङखिगु है, कृषि औजारको बारेमा आएको रहेछ। उहाँसँगको कुराकानी नै मैले के अरे रेकर्ड गरेर राखेको छु र त्यो पनि मैले टिकटक अनि त्यहाँबाट तपाईँहरूको उसमा के अरे युट्युबहरूमा म चाहिँ के अरे अपलोड गराइदिने नै छु। भन्दै अहिलेको लागि हामी सुरु गर्दैछौँ। 이래서 2번। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु त यहाँनिर, अब यो हेर्नु हजुरहरूले यहाँ के अरे बुकमा एउटा पढ्नु भएको थियो। यो हेर्नु है, पहिले अप्सन पढौँ। छोमेङ है, छोमेङ भनेको फेरि बत्ती अथवा लाइट भने हो, बत्ती प्रकाश है। अनि खन्जन्जी ब्याट्री भइहाल्यो। फान्दोछे भनेको कनेक्टर भनेर पढ्नु भएको छ हजुरहरूले है, कनेक्टर। यो कनेक्टर भनेको सम्पूर्ण इलेक्ट्रोनिक डिभाइसहरू धेरै, अब यो यस्तो टाइपको हजुरहरूले रेडियोमा पनि देख्नु भएको छ है। अब यो चाहिँ के अरे मोबाइलमा पनि हुन्छ, हरेक इलेक्ट्रोनिक डिभाइसहरूमा यो कनेक्टर चाहिँ प्रयोग गरिन्छ है। यो कनेक्टर अब यसलाई चाहिँ के भनिन्छ, यसको नाम चाहिँ के हो, फान्दोछे है। फान्दोछे भनेको कनेक्टर। फाङ्याङजे भन्यो भने फाङ्याङजे भनेको रुम स्प्रे है, रुम स्प्रे, एयर स्प्रे भनेर भनिन्छ है। 정답은 3번입니다। अब यो हेर्नु, यहाँनिर हाम्रो देशमा यो खासै प्रयोग नभए तापनि कोरियामा सामानहरू हरेक कम्पनीमा यो फारेथु है, फारेत, यो दुईटा मध्येको अब एउटा आउनु पर्यो। हेर्नु त फारेत, यसमा के गरिन्छ भने सामान चाङ लगाइन्छ अनि छिकेछाले यहाँ दुईटा छिकेफाले यहाँनिर घुसाएर अनि सामानसँगै लोड गरेर गाडीमा राख्छ, सामान झार्ने बेलामा पनि प्रयोग गरिन्छ है। हाम्रोमा अब मान्छेले लोड अनलोड गर्नुपर्छ ठुल्ठुलो सामानहरू, तर कोरियामा सबै कम्पनीहरूमा यो फारेत माथि हुन्छ र फारेत एउटा प्लास्टिकको देखाएको छ यहाँनिर, अर्को काठको पनि हुन्छ। 물건을 올려놓고 운반해요 भनेको छ, सामान उठाइराखेर के गरिन्छ, के अरे ओसारिन्छ भनेको छ एक्ज्याक्टली है। अब हेर्नु, अब यो चाहिँ एकै एन्सर भइहाल्यो। फारेथु, अब 물건을 놓고 닫아요 भनिन्छ, सामान राखेर बन्द गरिन्छ, बन्द हुन्छ भनेको छ, यो चाहिँ होइन। कन्टेनर, कन्टेनर त हुँदै होइन। 물건을 올려놓고 운반해요 भनेको छ, सामान उठाइराखेर ओसारिन्छ होइन। 물건을 놓고 닫아요 भनेको छ, सामान राखेर बन्द गरिन्छ भनेको, त्यो पनि होइन है। अब हेर्नु त 정답은 1번입니다। अब हेर्नु यहाँनिर जान्छौँ हामी 3번मा। हेर्नु 3번को पनि एकदम केयर गर्नुपर्ने छ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यहाँ 2 डिग्री सेन्टिग्रेड देखाएको छ है। अब हेर्नु त 2 डिग्री भनेको यो के हो भने नेङजाङ भयो। नेङजाङ भनेको ठिक्क चिसो गराउने हो गोदाम। नेङदोङ भनेको हामीले फेरि डिफ्रिज भनिन्छ नि त्यस्तै है, -30, 40, 20 भन्दा अझै तल कायम गर्नु पर्यो भने नेङदोङ है, डिफ्रिज हाम्रो भाषा अनुसार है। त्यही भएर यो के हो, नेङजाङ छाङ्गो भनेको है, ठिक्क चिसो गोदाम। नेङदोङ भन्यो भने बढी चिसो हुन्छ है। अब हेर्न जान्छौँ हामी 4번मा। 다음 단어의 반대말은 무엇입니까 भनेको छ। दिएको शब्दको विपरीत कुरा चाहिँ के हो भनेको छ। 값을 올리다 भन्यो है, मूल्य बढ्नु, माथि चढ्नु भन्यो मूल्य बढ्नु हो। 올라가다 भनेको चढी जानु। 변화하다 भनेको परिवर्तन हुनु, नजानेको मिनिङहरू टिप्नु होला। 인하하다 भनेको के हो, घट्नु, घट्नु है। 가져오다 लिएर आउनु, यसको एन्सर हुन्छ 3번입니다 है। अब हेर्नु ख्याल गर्नु होला, ओभनमा हेर्नुहोस्। 다음 단어의 비슷말은 무엇입니까 भनेको छ। दिएको शब्दको उस्तै कुरा के हो? 껍질을 깎다 भनेको कादा भनेको है, सरी काक्ता होइन, कादा भनेको छोडाउनु के, बोक्रा छोडाउनु भनेको है, बोक्रा छोडाउनु भनेको 깔다 भनेको बिछ्याउनु, फत्किँदा भनेको यो पनि छोडाउनु, निकाल्नु है।
यो चाहिँ है। अब हेर्नु त, यल्दा भनेको खोल्नु, पेदा भनेको निकाल्नु है, केहीबाट केही टाँसिएको कुरा केही उहरू निकाल्नु पेदा भनेको है। अब कप्चिरुल काक्ताको एन्सर के हुने भयो? फत्किदा हुन्छ है। 정답은 2번입니다। अब हेर्नु त, कप्चिरुल कादा भनेको बोक्रा छोडाउनु चाहिँ फत्किदा हुन्छ। यो पेदा निकाल्नु चाहिँ हुँदैन है, फेरि झुक्किनु होला। अब हेर्नु, यसै गरी जान्छौँ हामी। अब हामी जान्छौँ 6번मा है। अब हेर्नु त, 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ। अब यहाँनिर फात भनेको हेर्नु त, फात भनेको बारी है, फात भनेको बारी भइहाल्यो। मिल भनेको गहुँ, खाल भनेको चक्कु, छोमेङ भनेको बत्ती है। अब हेर्नु यहाँनिर केसँग मिल्छ है? सल्दा भनेको चपिङ गर्नु, चपिङ गर्नु मिल्यो? मिलेन। मेदा बाँध्नु, यो पनि मिलेन। सिम्दा रोप्नु, यो पनि मिलेन है। खाल्दा भनेको के हो मिल्छ कि नै है? फात खाल्दा, फाथुल खाल्दा भनेको बारी जोत्नु मिल्छ। मिरुल खाल्दा भनेको गहुँलाई के गर्नु? पिस्नु है, त्यो सानो टुक्रा बनाउनु भन्ने अर्थमा मिल्छ। खारुल खाल्दा भनेको चक्कुको धार लगाउनु पनि हुन्छ, फेरि त्यहाँ मिल्ने भयो। छोमेङ खाल्दा भनेको फेरि परिवर्तन गर्नु है, बत्ती परिवर्तन गर्नु, चेन्ज गर्नु भएर है। त्यही भएर हेर्नु त सबैसँग के मिल्ने रहेछ? खाल्दा मिल्छ है। त्यसैले 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 7에서 10번मा। हेर्नु 7देखि 10मा। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 한국에서는 식당에 가서 कोरियामा चाहिँ रेस्टुरेन्टमा गएर 음식을 먹기도 하고 खाना खाने पनि गरेर 집으로 배달시켜 먹기도 합니다। घरतर्फ डेलिभर अर्डर गरी खाने पनि गरिन्छ। 전화로 음식을 주문할 때는 फोनद्वारा खाना अर्डर गर्ने बेला चाहिँ 배달 받는 곳의 주소를 deliver लिने ठाउँको ठेगाना 정확하게 correct गरी ठिक गरी 알려줘야 합니다 भने एकै नम्बरमा छ है, जानकारी दिनुपर्छ। 알려줄지도 모릅니다 है, सायद जानकारी दिन पनि सक्छु भन्ने अर्थ लाग्छ है। अब हेर्नु, 옮겨야 합니다 सार्नुपर्छ। 옮길지도 모릅니다 सायद सार्न पनि सकिन्छ, थाहा भएन भन्ने अर्थ लाग्छ है। यहाँनिर हेर्नु त 정답은 1번입니다। यसै गरी हामी जान्छौँ 8번मा। 자동차 정비사 자격증을 왜 따려고 해요 भन्यो है। अब हेर्नु त, अब कारको के होला मर्मत गर्ने कार के अरे मेकानिकको प्रमाणपत्र किन लिने विचार छ भनेको है। 차에 기름을 넣고 싶어서요। गाडीमा तेल राख्न चाहेर हो र होइन। 새 비행기를 사고 싶어서요। नयाँ एरोप्लेन किन्न चाहेर हो भनेको छ, होइन। नेपाल에 돌아가서 नेपालमा फर्की गएर 정비소를 열고 싶어서요 भने 정비소 भनेको मर्मत केन्द्र है, गाडी मर्मत गर्ने ठाउँ खोल्न चाहेर हो भनेको छ, त्यो नै मिल्छ। 자격증 시험이 너무 어려웠어요 है, प्रमाणपत्रको के परीक्षा ज्यादै गाह्रो छ अथवा गाह्रो थियो भन्ने अर्थ छ, यो पनि गलत हो है। 정답은 3번입니다। यसै गरी हामी जान्छौँ 9번मा। 저는 친구하고 식당에 갈 거예요। म चाहिँ साथीसँग रेस्टुरेन्टमा जानेछु। 식당 डट डट 밥을 먹을 거예요। रेस्टुरेन्टमा अब हेर्नु, 식당 가고 गएर, खास यो गएर यो दुईटा भएन। 식당 ए रेस्टुरेन्टमा एस भनेको है, ए र एस राखेको छ। यहाँनिर यो किन राखेको भने हजुरहरूलाई यहाँ चाहिँ भात खाने क्रियाकलापसँग जोडिने भएको कारणले के हुन्छ, 식당에서 밥을 먹을 거예요 है, रेस्टुरेन्टमा भात खानेछु भन्ने अर्थ हुन्छ। कुनै पनि ठाउँमा कुनै क्रियाकलापसँग जोडिएको छ भने के हुन्छ, एसको अर्थ मा भन्ने हुन्छ है। अब हेर्नु, त्यसैले 정답은 4번입니다। यसै गरी हामी जान्छौँ 10번मा। हेर्नु त, 내국인을 구하지 못하여 भयो सिधै म पहिले भनेछु। हेर्नु त, खोज्न नसकेर। 인력난을 겪고 있는 भनेको है, श्रम शक्तिको के अरे को अभाव झेलिरहेको भोगिरहेको 사업장에서 है कार्यस्थलमा 일정한 요건하에 भनेको निश्चित शर्त पुरा गरेर है। अब हेर्नु त, 외국인 근로자를 विदेशी कामदारलाई 합법적으로 वैधानिक रूपमा 고용할 수 있습니다 रोजगार दिन सकिन्छ भनेको छ। यहाँनिर हेर्नु त, यदि यहाँ ठाउँमा के अरे ठाउँ अनि त्यसपछि फेरि सामान हुन्थ्यो भने के हुन्थ्यो, छाता हुन्थ्यो। तर यहाँनिर हेर्नु त, कामदार के अरे अनि कामदार अनि त्यसपछि फेरि मानिस भएको कारणले हेर्नु त के हुन्छ, 구하지 못하여 भन्ने हुन्छ है। अब हेर्नु, 찾으려고 भनेको है, यहाँ गो हुनुपर्छ, रेगो उरेगोबाट गो चाहिँ छुटेको छ, यो होइन। 구하러 भनेको खोज्न भनेको छ, त्यसैले हेर्नु त 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 11번मा हेर्नु त, 11번 좀 보세요. 11 नम्बर। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेको है। यहाँनिर हेर्नु त, यसरी ओभरट्याक गर्नु हुँदैन भनेर यसरी काटेको छ है। युटर्न 금지 भनेको युटर्न, यस्तो युटर्न गर्न निषेध भनेको। 주차장 भएछ, 주차 금지 भने हो है। 주차 금지 भनेको पार्किङ निषेध हो। 추월 금지 भनेको उछिन्न निषेध भने हो है। ओभरट्याक गर्न भनिन्छ हामीले भन्दाखेरि है। त्यसैले हेर्नु त, 정답은 3번। 운전 금지 भनेको ड्राइभिङ गर्न निषेध भने हो है। त्यसैले हेर्नु त, 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 12번मा। ध्यान दिएर हेर्नुहोला 12번को। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, कुपन, कुपन है। अब हेर्नु, 쿠폰을 모으시면 है, कुपन जम्मा गर्नुभयो भने 음식 주문 시 खाना अर्डर गर्ने समयमा 서비스를 드립니다 भनेको सेवा दिइन्छ भनेको है। अब हेर्नु के रहेछ यहाँनिर हेर्नु, कुपन। अब हेर्नु, 10장 भयो, 군만두 또는 콜라 भनेको छ है। 군만두 भनेको मोमो र अनि के हो, कोका कोला। अनि कुपन 20장 भयो, 군만두와 콜라, 20वटा भए पनि त्यही मोमो र के रहेछ, कोका कोला। अब कुपन 30장 भयो भने 탕수육과 10,000원 할인 भनेको रहेछ। 탕수육 र कति, 10,000 वन डिस्काउन्ट रहेछ। 쿠폰 사용 시 카드 결제 불가 भनेको छ। कुपन प्रयोग गरेको समयमा कार्डबाट भुक्तानी चाहिँ असम्भव रहेछ। 사용 기간 प्रयोग गर्ने अवधि 2019년 9월까지 भनेको छ है। 2019 साल कति, 9 महिना। अब हामी जान्छौँ अप्सनतिर। अप्सनमा के भनेको छ ध्यान दिनु है। अब हेर्नु, 쿠폰을 사용하면 कुपन प्रयोग गर्यो भने 카드로 음식 값을 कार्डद्वारा खानाको मूल्य 계산할 수 없습니다 भने हिसाब गर्न सकिँदैन। हिसाब गर्नु भने तिर्न भनेको है, यो फेरि तिर्न सकिँदैन भन्यो है। त्यो त तल भनेकै छ यहाँनिर। यहाँनिर हेर्नु, अब यो के अरे कार्डबाट के गर्न सकिन्छ, मूल्य तिर्न सकिँदैन कुपन प्रयोग गर्यो भने। 이 쿠폰은 2019년 동안 भनेको 2019 वर्षसम्म 사용할 수 있습니다 भनेको छ है। 2019सम्म प्रयोग गर्न सकिन्छ भनेको छ। तर यहाँ हेर्नु त के भने 9 महिनासम्म है सकिँदैन। 쿠폰이 10장 있으면 है, कुपन 10वटा भयो भने 군만두와 콜라가 무료입니다 भनेको है। मोमो र अनि के हो, कोका कोला फ्री हो भने, फ्री त फ्री भनेर केही त्यहाँ जानकारी गराएको छैन है। अब हेर्नु, 쿠폰 30장 모으면 음식을 10,000원에 살 수 있습니다 भनेको छ। कुपन 30वटा जम्मा गर्यो भने खाना 10,000 वनमा किन्न सकिन्छ भनेको छ। तर यो होइन, के हो, 10,000 वन चाहिँ डिस्काउन्ट मात्रै हो। त्यसैले हेर्नु त, 정답은 1번입니다। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ 13번मा। हेर्नु त, 만든 것은 무엇입니까? मिल्ने कुरा के हो? 성희롱 예방과 대처 방법 भनेको है। अब हेर्नु त, यौन दुर्व्यवहार रोकथाम र सामना गर्ने तरिका है। अब हेर्नु, 양성 평등 भनेको, 양성 평등 भनेको के हो? लैङ्गिक समानता, जेन्डर के अरे इक्वालिटी भनेको है। त्यो भनेको के होला? चित्रमा हेर्नु, बी। अनि 성별 차이 भनेको जेन्डर लैङ्गिक भिन्नता भनेको के हो? डी। 의사를 표현하다 भनेको विचार अभिव्यक्त गर्नु कहाँ छ? एमा छ। अब हेर्नु, त्यसपछि 요구하다 भनेको माग गर्नु भनेको के होला? अब हेर्नु त, के अरे सी, BDAC भनेपछि त हेर्नु त 정답은 1번입니다। यो पनि भएन, यो पनि भएन, यो पनि भएन। त्यसै गरी अब हामी जान्छौँ 14मा। 다음 중 밑줄 친 부분의 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको मिल्ने वाक्यलाई छान्नुहोस्। 주말에 고향 친구를 만나요 हुन्छ है, गलत छ। 저는 윷놀이를 할 줄 몰랐어요 भने 몰랐어요 हुनुपर्ने है। म चाहिँ 윷놀이 खेल्ने तरिका थाहा छैन मलाई चाहिँ भनेको है। 피시방에서 게임을 했어요। पिसीभाङ साइबरमा गेम खेलेँ, यो चाहिँ ठिक छ है। अब हेर्नु, 빗자루로 바닥을 쑤어요 भने सुरयो हुन्छ है। कुचोद्वारा भुइँ बढारे भन्ने, बढार्छु अथवा बढार्छु भन्ने कुरा हुन्छ, तर यो चाहिँ के भयो? सुअयो भयो, त्यही भएर गलत छ। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 15에서 16까지 है, 15देखि 16सम्म। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्।
베트남에는 भियतनाममा चाहिँ 쌀이 많이 납니다 भने चामल धेरै हुन्छ भनेको है। 그래서 쌀을 이용한 음식이 많습니다. त्यसैले चामल प्रयोग गरेको खाना धेरै हुन्छ। 그중에서 त्यो मध्येमा 볶음밥이나 볶음밥 अथवा 쌀로 만든 चामलले बनेको 쌀국수와 के अरे 가 유명하지요 है। अब हेर्नु त, 쌀국수 प्रसिद्ध छ है। अब हेर्नु, 쌀국수 भनेको फेरि चामलको चाउचाउ है। यो खुक्सु भनेको हजुरहरूले सुप भन्नु होला, फेरि झुक्किन होला है। खुक्सु भनेको के हो? चाउचाउ, चाउचाउ है खुक्सु भनेको। 유명한 쌀 भनेको प्रसिद्ध चामलको बारेमा कुरा छ होइन। 유명한 곳 भनेको प्रसिद्ध ठाउँ होइन। 유명한 음식 भनेको प्रसिद्ध खाना है। अब हेर्नु त, 유명하지요 प्रसिद्ध खानाको कुरा हो, तर यहाँ के अरे 유명한 쌀 प्रसिद्ध चामल होइन, 유명한 식당 प्रसिद्ध रेस्टुरेन्ट होइन, सबै मिल्ने के छ? 유명한 음식 प्रसिद्ध खाना है। 정답은 3번입니다। यसै गरी हामी जान्छौँ 16번मा। हेर्नु, अलिकति फरक टाइपको छ, हेर्नु ध्यान दिनु। 이 공장 직원들이 하지 않아도 되는 것은 무엇입니까 भनेको छ है। यो कम्पनीको कर्मचारीले नगरे पनि हुने कुरा चाहिँ के हो भनेको छ। अब हेर्नु, 우리 회사는 전자제품을 만드는 회사입니다। हाम्रो कम्पनी चाहिँ इलेक्ट्रिक सामान बनाउने कम्पनी हो। 저는 이 회사의 공장에서 यो कम्पनीको फ्याक्ट्रीमा भनेको है। 회사 भनेको ठुलो कम्पनी भयो, त्यसको अब फ्याक्ट्री हुन्छ नि, त्यसमा कारखानामा 일을 합니다 भनेको काम गर्छु। 우리 공장은 여러 사람이 좁은 곳에서 हाम्रो कम्पनी चाहिँ धेरै मानिसले साँघुरो ठाउँमा 일을 하기 때문에 काम गर्ने भएको कारणले 공기가 좋지 않습니다। हावा राम्रो हुँदैन। 그래서 환기를 자주 해야 합니다। त्यसैले हावा पास प्राय गर्नुपर्छ। 그리고 अनि 일을 할 때는 काम गर्ने बेला चाहिँ 꼭 마스크를 써야 합니다। अनिवार्य मास्क लगाउनु पर्छ। अब हेर्नु, 오랫동안 서서 일하기 때문에 लामो समयसम्म उभिएर काम गर्ने भएको कारणले 다리와 허리가 아픈 사람도 많습니다। खुट्टा र कम्मर दुख्ने मानिस धेरै हुन्छन्। 그래서 작업을 시작하기 전과 끝난 후에 त्यसैले काम गर्नु अघि अथवा काम सकेपछि 다 같이 체조를 합니다। सबैले सँगै के गर्छन्? व्यायाम गर्छन् भनेर भनेको है। अब हेर्नु, अब यहाँ नगरे पनि हुने कुरा के रहेछ है त? अब हेरौँ, अब हेर्नु है त, अप्सनतिर जाउँ। 마스크를 씁니다। Mask लगाउँछन्, लगाउनुपर्छ। 자주 환기를 합니다। प्राय हावा पास गर्नुपर्छ, पर्छ, यो काम पनि गर्नु पर्यो। 날마다 물 청소를 합니다 भनेको है, दैनिक पानीले सरसफाइ गर्नुपर्छ भनेर भनेको छ यहाँ छैन है। त्यसैले नगरे पनि हुने कुरा चाहिँ यही हो। 작업 전후에 체조를 합니다 भनेको है। अब हेर्नु त, काम अघि पछि व्यायाम गर्ने कुरा चाहिँ यो पनि गर्नुपर्छ। गरे नगरे पनि हुने काम भनेको चाहिँ 물 청소를 하다 है। अब हेर्नु, अझै यसलाई चाहिँ हामीले अब यसरी लेख्न पनि सकिन्छ है। यसलाई चाहिँ यो अप्सनलाई 마스크를 쓰는 것, 쓰는 것 भनेर यसरी अप्सन लेख्दा पनि हुन्छ। यहाँ चाहिँ 물 청소하는 것 अनि त्यसरी के अरे त्यसरी ने कुरा भनेर त्यसरी मिलाउन नि सकिन्छ, तर हजुरहरूले बुझ्नु भएको छ। अब हामी जान्छौँ ढिला नगरिकन 17에서 18까지 है, 17देखि 18सम्म त्यो टाइपको क्वेसन पनि आएको छ है। त्यही भएर अब हेर्नु, ध्यान दिनु होला। 17에서 18 हेर्नु त, 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, अप्सन पुरै हेर्नु होला। 저는 주말마다 자전거를 탑니다। म चाहिँ सप्ताहन्त पछि साइकल चढ्छु। 집에서 한강까지 घरबाट हान नदीसम्म, हानगाङ भनेको हाना नदी है, सोल हुँदै बग्ने कोरियाको सबैभन्दा ठुलो नदी। 자전거로 갔다 오면 है, 가 हटाइदिनु अझ बेस्ट हुन्छ। साइकलद्वारा गइआयो भने 2시간쯤 걸립니다। 2 घन्टा जति लाग्छ। 힘차게 भनेको जोरसँग, 자전거 페달을 भनेको छ, साइकलको पाइडल भनिन्छ। 밟으면 भनेको के हो? कुच्यो भने भनेको कुच्नु, 밟다 भनेको कुच्नु हो, च्याप्यो भने लात्तीले हान्ने हो नि त पाइडल त। 자전거는 신이 나서 भनेको साइकल चाहिँ के हो? अलि उत्साहित भएर खुसी लागेर भन्ने जस्तो हुन्छ। 달려갑니다 भनेको भागी जान्छ भनेको अलि स्पिड जान्छ भन्यो। 길에는 저처럼 बाटोमा चाहिँ म जस्तै 자전거를 타는 사람이 많습니다। म जस्तै साइकल चढ्ने मानिस धेरै हुन्छन्। 평일 काम गर्ने दिनमा 출퇴근 시간에 काममा जाने र छुट्ने समयमा 버스 안에서 बसभित्र भित्रबाट 보는 हेर्ने। 풍경과는 भने 풍경과 प्राकृतिक दृश्य चाहिँ 아주 다릅니다. अति फरक हुन्छ। 시원한 강바람을 है 맞으면서 भनेको छ है, शीतल नदीको हावा लिँदै है। अब हेर्नु त, 자전거를 타면 साइकल चढ्यो भने 일주일의 스트레스와 피로가 더 풀립니다 भनेको छ है। एक हप्ताको चिन्ता र थकान सबै समाधान हुन्छ भन्यो है। 날마다 자전거로 출퇴근합니다. दिनदिनै साइकलद्वारा काममा जाने आउने गर्छ, होइन। 주말마다 자전거를 타고 한강으로 갑니다 भनेको सप्ताहन्त पछि साइकल चढेर हानगाङ हान नदीतर्फ जान्छ, ठिक छ। 날마다 2시간 운동을 합니다. दैनिक 2 घन्टा व्यायाम गर्छ, होइन। 주말마다 버스 여행을 합니다. सप्ताहन्त पछि बसमा भ्रमण गर्छ भनेको छ, यो पनि होइन। 정답은 2번입니다. यो टाइपको प्यासेजहरू आउँछ धेरै, कतिलाई प्यासेज पनि धेरै दिएको हुन्छ, ख्याल गर्नुहोला। यसै गरी हामी जान्छौँ 18번मा। 오늘 오전에 내가 다닐 회사 है, आज बिहान म जाने आउने कम्पनीमा 인사하러 갔습니다. अभिवादन गर्न गएँ। 사장님께서 साउजीलाई 나를 다른 직원 साउजीले है सरी 나를 다른 직원들에게 한테 मलाई अरू कर्मचारीहरूसँग 소개해 주셨습니다. परिचय गराइदिनु भयो। 나는 안녕하세요. म चाहिँ नमस्ते 잘 부탁합니다. राम्ररी अनुरोधको पालना गर्नेछु। 라고 인사했습니다 भनेर अभिवादन गरे। 모두 반갑게 인사했습니다. सबैले खुसी गरी अभिवादन गर्नुभयो। 직원들이 참 친절했습니다. कर्मचारीहरू साँच्चै दयालु हुनुहुन्थ्यो। 오늘은 인사만 하고 일은 하지 않았습니다. आज चाहिँ अभिवादन मात्रै गरेर काम चाहिँ गरिनँ। 나는 이번 주는 쉬고 다음 주 월요일부터 है। अब हेर्नु त, म चाहिँ यो हप्ता आराम गरेर आउने हप्ताको सोमबारदेखि 이 회사에 나갈 것입니다 है, यो कम्पनीमा जानेछु भनेको है। अब हेर्नु के रहेछ है त। 오늘은 회사에 가서 인사만 했습니다 है। आज चाहिँ कम्पनीमा गएर अब हेर्नु त के अरे गएर अभिवादन मात्रै गरेँ भनेको छ है। अब यो कुरो के छ? ठिक छ है। 이번 주는 일하지 않겠습니다. यो हप्ता चाहिँ काम गर्ने छैन है, यो पनि कुरो ठिक छ। 다음 주 월요일부터 आउने हप्ताको सोमबारदेखि 일하기로 했습니다. काम गर्ने योजना गरेको छु भने यो कुरो पनि ठिक छ। 오늘은 사장님을 만나지 못했습니다. आज चाहिँ साउजीलाई भेट्न सकिनँ भने यो चाहिँ बेठिक छ। यहाँ चाहिँ माथिको ढोपिएको छ, मैले सुरुमा भनिनँ। यो चाहिँ के हो? 맞지 않은 것을 맞지 않은 है, 않은 것 है, नमिल्ने कुरा है, नमिल्ने कुरा छान्न भनेको कुरा हो। तर यो टाइटल चाहिँ ढोपिएको भएर हो। यसको एन्सर कति हुन्छ? 4 नम्बर एन्सर हुन्छ है। नमिल्ने कुरा हो, टाइटल ढोपिएको हो, कन्फ्युज नहुनु होला है। त्यही पनि हजुरहरू अलिकति यत्रो सल्भ गरेकोले तिनवटा एन्सर मिल्ने छ भने नमिल्ने नै एन्सर हुन्छ, ध्यान दिनु होला यो कुरा पनि है। अब हेर्नु, अब 마지막 कुरो हेर्नु त, 19에서 20까지 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 근로기준법에 의거하여 भनेको छ है। श्रम मापदण्डको नियमको आधारमा 생리 때의 भनेको छ रजस्वला हुने बेलाको 여성 근로자가 है महिला कामदारले 배가 너무 아파서 पेट ज्यादै दुखेर 생리통이 심해서 है रजस्वलाको दुखाइ ज्यादै भएर 일할 수 없는 경우에 काम गर्न नसक्ने अवस्थामा 주는 휴가입니다. दिने बिदा हो। सिधै यो 생리 휴가 हेर्नु है, यो टाइपको यो पनि अब इम्पोर्टेन्ट छ है। यतातिर आज के आएको थियो रे? 유급 휴가 भन्ने आएको थियो है। 유급 휴일 भनेर है, 유급 휴가 भनेर नि आउन सक्छ हजुरहरूलाई, 휴일 भनेर पनि आउन सक्छ। 휴일 भनेर आए पनि ओके, 휴가 भनेर आए पनि ओके है। अब यसरी आउँदाखेरि बेतलबी बिदा भन्ने, ए सरी तलबी बिदा, 무급 휴일 आयो भने बेतलबी बिदा, त्यो एकदम ख्याल गर्नुहोला। 출산 휴가 भनेको गर्भवती है, प्रसुति बिदा भनिन्छ। 월차 휴가 भनेको मासिक बिदा, एक महिना कन्टिन्यू काम गर्यो भने त्यसले एक दिन बिदा पाउँछ, एक हप्तामा नि पाउँछ एक दिन। अनि 유급 휴가 भनेको तलबी बिदा है, यो चाहिँ के हो? 생리 휴가। यसै गरी अब हामी जान्छौँ 마지막 कुरो हो। 여성 근로자가 महिला कर्मचारीले 아이를 낳기 위해 बच्चा जन्माउनको लागि 얻는 휴가입니다. लिने बिदा हो। 근로기준법에 정하여 있고 है श्रम मापदण्डको नियममा निश्चित गरेको भएर 3개월 동안 쉴 수 있다 है 3 महिना अवधिसम्म आराम गर्न सकिन्छ। 생리 휴가 त माथिको भइहाल्यो।
출산 휴가 है, यो धेरैलाई आएको छ, यसले धेरैलाई कोरिया लयो है, 2019मा आएको थियो। 월차 휴가 मासिक बिदा, 유급 휴가 भनेको तलबे बिदा है। त्यसैले हेर्नु त 정답은 2번입니다। यहाँ लगातार यो बिदाको बारेमा छ। अब 무급 유급 त हजुरहरूले धेरै नै सल्भ गर्नुभयो। अनि 연차 휴가 연월차 भनेर पनि आउँछ। तिनी कुराहरू एकदम ख्याल गर्नुहोला। र भोलि फेरि हाम्रो अनिलजीले अपडेट गराएको, भोलि सम्भव भयो भने भोलि, नत्र सन्डे चाहिँ हजुरहरूलाई अनिललाई आएको क्वेसन अनिलजीले 100% ल्याउनु भएको छ। उहाँको अगाडिको प्रोसेस राम्रो होस् भन्दै उहाँले अपडेट गराएको फेरि यहाँहरूलाई क्वेसन बनाएर लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा हुन्छु। हस्त 내일 봅시다।